नमस्कार, म पण्डित ज्योतिष सपना सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको अब हामी 11औं अध्यायमा प्रवेश गरेकाले 11औं अध्याय लिएर उपस्थित भएको छु। अब सम्पूर्ण कुराहरूको वृत्तान्त जानिसकेपछि फेरि पनि विदुरजीको चित्त शान्ति गराउँदै मैत्रेयजी आज्ञा गर्नुहुन्छ, कार्यरूप पृथ्वी आदि स्थूल पदार्थको अन्तिम भागलाई जसको अर्को विभाग हुन सक्दैन, जो कार्यावस्थामा पनि प्राप्त हुन सक्दैन एवं जसको अर्को परमाणुको साथमा संयोग पनि भएको छैन, परमाणु भन्दछन्। यस्ता अनेक परमाणु परस्पर संयोग भएपछि मानिसलाई यो पदार्थ रहेछ भन्ने भ्रम हुन्छ। परमाणु नै पृथ्वी आदि पदार्थको अन्त्य भाग हो। अवस्थानुसार प्राप्त नभई आफ्नो सामान्य रूपमा स्थित रहँदा उसको जुन ऐक्य हुन्छ त्यसको नाम परम महत हो। यस समयमा न प्रलयादि अवस्थाभेदको स्फूर्ति हुन्छ, न नवीन प्राचीन आदि काल भेदको भान हुन्छ, न घटपटादि वस्तुभेदको कल्पना हुन्छ। हे साधु श्रेष्ठ, यस किसिमले यो वस्तुको सूक्ष्म र महान रूपको विचार भयो। यो जस्तो परमाणु आदि अवस्थामा व्याप्त भएर स्वयं अव्यक्त भएर पनि व्यक्त पदार्थको भोग गर्ने उत्पत्ति आदि कार्यमा समर्थन काल भगवानको पनि सूक्ष्मता र स्थूलताको अनुगमन गरी अनुमान गर्न सकिन्छ। जुन काल यस जगत प्रपञ्चको परमाणु अवस्थाको भोग गर्दछ त्यो परमाणु अत्यन्त सूक्ष्म हो र जुन काल सृष्टिदेखि लिएर प्रलय पर्यन्त यसको सम्पूर्ण अवस्थाको भोग गर्दछन् त्यसलाई परम महान भन्दछन्। दुई परमाणु मिलेर एक अणु र तीन अणु मिल्नाले एक त्रेस रेणु हुने गर्दछ। यो त्रेस रेणु झ्यालबाट पसेको सूर्यको किरणको प्रकाशमा शून्यमा अडिराखेको देखिन्छ। यस्ता तीन त्रेस रेणु पार गर्न सूर्यलाई जति समय लाग्दछ त्यसलाई त्रुटि भनिन्छ। यसको 100 दोब्बर काललाई वेद भन्दछन्। ती वेदको एक लव हुन्छ। तीन लवलाई एक निमेष र तीन निमेषलाई एक क्षण भन्दछन्। 5 क्षणको एक काष्ठा र 15 काष्ठाको एक लघु हुन्छ। 15 लघुलाई एक नाडीमा 15 लघुलाई एक नाडीका र दुई नाडीलाई एक मुहूर्त भन्दछन्। 6 या 7 नाडीको एक प्रहर हुन्छ। यसलाई याम भन्दछन्। यो प्रहर मनुष्यको दिन वा रात्रिको चतुर्थ भाग हो। एक सेर जल अटाउने तामाको भाँडामा बनाउनु र त्यसको बीचमा 4 मासा सुनको 4 अङ्गुल लामो सियोले प्वाल पार्नु। त्यस प्वालबाट जति समयमा एक सेर पानी त्यस भाँडामा भरिन्छ त्यति समयलाई एक नाडीका अथवा दण्ड भन्दछन्। हे विदुरजी, मानिसको दिन रात 4-4 प्रहरको हुने गर्दछ। 15 दिन रातको एक पक्ष हुन्छ। यो पक्ष शुक्ल एवं कृष्ण पक्षको भेदले दुई प्रकारको मानिएको छ। यी दुवै पक्ष मिलाएर एक महिना हुन्छ र यो पितृहरूको एक दिन रातको बराबर हुने गर्दछ। 2 महिनाको एक ऋतु एवं 6 महिनाको एक अयन हुने गर्दछ। अयन दक्षिणायन र उत्तरायणको भेदले दुई प्रकारका हुने गर्दछन्। यी दुवै अयन मिलेर देवताको एक दिन र रात हुने गर्दछ। 12 महिनाको एक वर्ष हुने गर्दछ। यस्ता 100 वर्ष मानिसको पर आयु मानिएको छ। चन्द्रमा आदि ग्रह, अश्विनी आदि नक्षत्र र समस्त तारामण्डलका अधिष्ठाता कालस्वरूप सूर्य भगवान परमाणुदेखि लिएर संवत्सर पर्यन्त कालमा द्वादश राशि रूप सम्पूर्ण भुवन कोषको निरन्तर प्रदक्षिणा गरिरहन्छन्। सूर्य, बृहस्पति, श्रवण, चन्द्रमा एवं नक्षत्र सम्बन्धी महिनाका भेदले यो वर्षको यी 5 भेद मानिएका छन्। संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सर यी पाँचै प्रकारका वर्षका प्रवर्तक सूर्य भगवानको उपहारादि समर्पण गरेर पूजा गर। यी सूर्यदेखि पदार्थको अङ्कुर उत्पन्न शक्तिलाई अर्थात् आयुको बिहे बताएर विषयाशक्तिलाई निवृत्त गर्न अन्तरिक्षमा भ्रमण गर्नुहुन्छ एवं यिनैद्वारा सकाम पुरुषहरूको यद्याति कर्मबाट प्राप्त हुने स्वर्गादि मङ्गलमय फलको विस्तार हुने गर्दछ। विदुरजी आज्ञा गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हे मुनिवर, तपाईले देवता, पितृ र मनुष्यको परम आयुको वर्णन त गर्नुभयो, अब तिनै लोकदेखि बाहिर कल्पभन्दा पनि धेरै कालसम्म रहने सनकादि ज्ञानी पुण्यात्माहरूको आयुको समय वर्णन गर्नुहोस्। ज्ञानीहरू आफ्नो योग सिद्ध दिव्य दृष्टिद्वारा सम्पूर्ण जगतलाई देख्दछन्। तसर्थ हे भगवान, तपाईँ निश्चय कालरूप भगवानको गति राम्रै गरी जान्नुहुन्छ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, विदुरजी, सत्य, त्रेता, द्वापर र कली यी चार युग आफ्नो सन्ध्या र सन्ध्या सहित देवताहरूको 12,000 वर्षसम्म रहन्छन् भनेर मानिएको छ। यी सत्य आदि चारै युगमा क्रमशः 4, 3, 2 र 1000 दिव्य वर्ष हुन्छन्। त्योभन्दा 2 गुणा 100 वर्ष तिनका सन्ध्या र सन्ध्यासमा हुन्छन्। युगको आदिका सन्ध्या र अत्यन्त सन्ध्यास हुन्छ। यिनको वर्ष गणना क्रमशः 4, 3, 2 र 1 वर्ष गरी मानिएको छ। यी सन्ध्या र सन्ध्यांशको बीचको समयलाई कालको तत्त्व जान्ने पुरुषहरू युग भन्दछन्। प्रत्येक युगमा भिन्न भिन्न धर्मको आचरण गरिन्छ। सत्य युगमा मानिसहरूमा धर्म आफ्ना चारै खुट्टाले रहन्छन्। फेरि अरू अरू युगमा अधर्मको वृद्धि हुने भएकोले एक एक खुट्टा नष्ट हुँदै जान्छन्। ए प्यारा विदुरजी, त्रिलोकदेखि बाहिर महर्लोकदेखि लिएर ब्रह्मलोकसम्मको एक दिन यहाँको 1000 चतुर्युगको बराबर हुन्छ र रात्रि पनि यत्तिकै लामो हुन्छ। त्यस रात्रिमा जगत रचयिता ब्रह्माजी शयन गर्नुहुन्छ। अब जस्तै सत्ययुगमा 4000 दिव्य वर्ष युगका भए भने 800 सन्ध्या र सन्ध्यांशका गरी जम्मा 4800 वर्ष हुन्छन्। त्यसै गरी त्रेतामा 3000 र 600 गरी 3600, द्वापरमा 2000 र 400 गरी 2400, कलियुगमा 1000 र 200 गरेर 1200 दिव्य वर्ष हुने गर्दछन्। मनुष्यको एक वर्ष देवताको एक दिन हुन्छ। त्यस्तै देवताको एक वर्ष मनुष्यको 360 वर्ष हुन्छ। यसरी मनुष्यको मनले कलियुग 4,32,000 वर्षको हुन्छ। कलिको 2 गुणा द्वापरमा, 3 गुणा त्रेतामा र 4 गुणा सत्ययुगमा हुने गर्दछ। हे विदुरजी, रात्रिको अन्त्य भएपछि यस लोकको कल्प सुरु हुन्छ, अर्थात् सृष्टि कार्य पुनः आरम्भ हुन्छ। यो सृष्टिको काम ब्रह्माको दिन रहेसम्म चलिरहन्छ। यो एक कल्पमा 14 मनु भोग गर्दछन्। प्रत्येक मनु 71 चतुर्युगी भन्दा केही बढी कालसम्म आफ्नो अधिकार भोग्दछन्। प्रत्येक मन्वन्तरमा भिन्न भिन्न मनु, मनुवंशी राजाहरू, सप्तऋषि, देवता, इन्द्र तथा उनका अनुयायी गन्धर्व आदिहरू साथसाथै आफ्नो आफ्नो अधिकार भोग्दछन्। 14 मनुहरूले भोग गर्ने समय ब्रह्माको दिनदिनैको सृष्टि हो, जसमा मन्वन्तरमा भगवान सत्व गुणको आश्रय लिएर मनु आदिको रूपमा प्रकट भई तिनैद्वारा आफ्नो पुरुषार्थ प्रकट गर्दै यस विश्वको पालन गर्दछन्। कालक्रमले दिन बितेपछि ब्रह्माजीले तमोगुणलाई स्वीकार गरी आफ्नो सृष्टि रचना रूप पराक्रमलाई स्थगित गरेर चुपचापसँग शयन गर्दछन्। सूर्य चन्द्रमा आदि नभएको त्यो प्रलय रात्रि सुरु भएपछि भू भुव स्व तिनै लोक उनै ब्रह्माजीको शरीरमा लुक्दछन्। यस अवसरमा शेषजीको मुखबाट निस्केको अग्निरूप भगवानको शक्तिले जब तिनै लोक बोल्न थाल्दछन्, त्यस बखतमा भृगु आदि गरिएका मुनीश्वरहरू त्यस तापले आकुल व्याकुल भएर महर्लोकबाट जनलोकमा जाने गर्दछन्।
यही बेलामा सातै समुद्र प्रलयकालको प्रचण्ड वायुले उम्लेर माथि माथिसम्म उम्लिएका आफ्ना ठूला ठूला लहरीद्वारा तिनै लोकलाई डुबाइदिन्छन्। त्यस प्रलयकालीन जलभित्र शेषनागको शय्यामा योग निन्द्राले आँखा चिम्लेर भगवान हरि सुत्नुहुनेछ र जनलोक निवासी मुनिहरू उहाँको स्तुति गर्न लाग्नेछन्। यस प्रकार कालको गतिले 1000 चतुर्युगको रूपले उपलक्षित दिन रातद्वारा ब्रह्माको 100 वर्षको परमायु पनि बित्न लागेको जस्तो देखिन्छ। ब्रह्माको आयुको आधा भागलाई परार्ध भन्दछन्। अहिलेसम्ममा एक परार्ध बितिसकेको छ, दोस्रो चल्न लागेको छ। पहिलो परार्धको सुरुमा ब्रह्म नामक अत्यन्त ठूलो कल्प भएको थियो। त्यसैमा ब्रह्माजीको उत्पत्ति भएको थियो। यी ब्रह्मालाई विद्वानहरू शब्द ब्रह्म भन्दछन्। त्यस परार्धको अन्त्यमा भएको कल्पलाई पद्मकल्प भन्दछन्, किनकि यसमा भगवानको नाभि सरोवरबाट सर्वलोकमय अर्थात् ब्रह्माण्डको कारणभूत कमल पद्म प्रकट भएको थियो। अहिले जुन दोस्रो कल्प चल्दैछ यो वराह कल्पको नामले विख्यात छ। यसमा भगवानले शुकर रूप धारण गर्नुभएको थियो। यी दुवै परार्ध नामक काल अर्थात् ब्रह्माको पूर्ण आयु विकार रहित अनन्त अनादि जगतका आत्मा श्रीहरिको एक निमेष समान मानिएको छ। हे विदुरजी, परमाणु गुणदेखि लिएर द्विपरार्धसम्म रहने यो काल सर्वसमर्थ भए तापनि सर्वव्यापक भगवान नारायणमाथि कुनै प्रभुत्व देखाउन सक्दैन। यो त देहादिमा अभिमान राख्ने जीवको मात्र शासन गर्न सक्दछ। प्रकृति, महतत्व, अहंकार र पञ्चभूत यी सबै विकार मिलेर बनेको यो ब्रह्माण्डको अभ्यन्तर भाग 50 करोड योजन विस्तृत छ र बाहिरपट्टि पृथ्वी आदि गरिएका सात आवरणले घेरिएको छ। यी आवरण रूप पृथ्वी आदि पदार्थको परिमाण ब्रह्माण्डको अपेक्षा उत्तरोत्तर 10 गुणा बढी हुने गर्दछ, जसमा यस्तो ब्रह्माण्ड परमाणु समान देखिन्छ र जसमा यस्ता करोडौं ब्रह्माण्डका थुप्रा छन्। विद्वान र पण्डितहरू प्रधान आदि समस्त कारणका कारण यिनैलाई अक्षर ब्रह्मा भन्दछन् र यिनै पुराण पुरुष परमात्मा श्री विष्णु भगवानको श्रेष्ठ स्वरूप हो। त्यसैले श्री भगवान विष्णुको पूजा अर्चना गरी आफ्नो मनमा भक्तिभाव जगाउनु नै यस श्रीमद्भागवत महापुराणको यस अध्यायको तात्पर्य पनि रहेको छ। हे विदुरजी, भगवानको सबैले पूजा अर्चना गर्नुहोस्। भगवान नै यो सृष्टिको सबैभन्दा श्रेष्ठ स्वरूप हुनुहुन्छ। यसका साथै यस तृतीय स्कन्धको 11औं अध्याय समाप्त भएको छ। अब बाँकी कुराहरू हामी आउँदो अध्यायमा वर्णन गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, गोविन्द भगवान की जय।